कस्तो थकाइ लाग्यो, दिनभरि काम गरेर आएको। तिमीलाई थकाइ लाग्छ छैन?
मलाई पनि बेसरी थकाइ लागेछ आज त। दाउरा काट्दा काट्दा हैरान भयो। कति धेरै दाउरा काटिने आज।
मेरो त कस्तो शरीर दुखिरहेछ। अब मालिस गरिदेऊ भनौँ भने पनि तिमी पनि थाकेर आएको।
आउनु, म तेल लगाइदिन्छु नि त अलिकति। यता फर्किनु त।
नै नै पर्दैन, तिमीलाई पनि त दुख्यो होला नि त शरीर, पर्दैन।
होइन, मलाई भन्दा पनि तपाईँ त धेरै भन्चरो खेलाएको, सायद धेरै ज्यान दुखेछ होला। आउनु त, म यता तेल लगाइदिन्छु, ढाडमा मात्रै लगाइदिन्छु।
केटाकेटी सुते? खाना खाएर सुते केटाकेटी?
अँ, सुतिसक्यो, अघि भर्खरै सुतेको।
त्यो सानो केटाले त पैसा माग्दै थियो, अब पैसा थिएन, के गर्नु?
स्कुलमा पनि एक्जाम छ अब, पैसा माग्दै थिए। 2000 नतिरिन्जेलसम्म एक्जाम दिन पाउँदिनँ भन्दै हुनुहुन्थ्यो।
ए,
स्कुलमा पनि 2000 नतिरिन्जेलसम्म एक्जाम दिन पाउँदिनँ भनेको थियो।
पैसा त अब कोसँग सापट खोज्ने, कमाइ पनि छैन। काम गर्यो गर्यो, पैसा पनि अब घर खर्च चाहिने, बिमारी खर्च चाहिने, स्कुल खर्च चाहिने।
अन्त नि अब सरकारीमा भएको भए त त्यति धेरै खर्च हुने थिएन, प्राइभेटमा पैसाले पुग्दै नपुग्ने, के गर्नु, यस्तै छ। के गर्नु त। तल्लो घरको साइलो त कति धेरै पैसा कमाएर आउनु भएको छ विदेशबाट, बजारमा जग्गा जमिन सबै घर पनि किनिसक्यो भन्नुहुन्छ। हामी त कहिले हो, त्यस्तो जिन्दगी त कहिले नै आउँदैन होला।
के एक कुराले सोध्छु, म पनि विदेश जाउँ कि भनेर। खै के गरौँ के गरौँ।
तल घरको साइलाले त भन्दै हुनुहुन्थ्यो, विष्णुलाई पनि विदेश पठाउनु त दिदी भन्दै हुनुहुन्थ्यो। तर विदेश गएर पनि कसै कसैको त कहाँ हुन्छ त नि नसिबमा। तपाईँको दाइ जति विदेश गए पनि कमाएर आउनु हुँदैन। 4-5 चोटि विदेश गइसक्यो, कमाएर आउनु हुँदैन, मान्छे मात्रै टिप्दै आउँछ, ऋणमाथि ऋणै ऋण भएको छ। के गर्नु त? मलाई पनि त्यस्तै लाउँछ, तपाईँ पनि विदेश जानुभयो भने फेरि पैसा कमाएर आउनु भएन भने झन् ऋणमाथि ऋणै ऋण हुन्छ। त्यही भएर पठाउन पनि सक्दिनँ।
अब के गर्नु, ऋणमाथि ऋण हुन्छ भनेर मात्रै पनि त भएन, घर बसेर पनि भएन। अब मैले आफ्नो भविष्यको बारेमा नसोचे पनि यो सानसाना नानीहरूको बारेमा केही गरिदिन पाए हुन्थ्यो। अब तिमीले तिम्रो लागि केही गरिदिन पाए हुन्थ्यो। अब तिम्रो पनि धेरै सपनाहरू होलान्।
मलाई त केही पनि चाहिँदैन, बस हजुरको यो माया पायो भने म त्यत्तिकै खुसी हुन्छु। अलिकति पैसाको कमी कमजोरी छ, तर के गर्नु, हामी यस्तो दुःख गरेरै भए पनि घर चलाउन पर्ने हुन्छ। घर चलाउने भयो, विदेश नजानु, विदेश गएको फेरि कोही कोही त बाइपासमा फर्केर आउँछ भन्नुहुन्छ, धेरै डर लाग्छ मलाई।
त्यस्तो त नबोल, बाकसमा फर्केर आउने कुरा त नगर, सुपसुप बोलिगर। चलो ठिक छ, अब खाना हाल खै खाना केटाकेटी खाएर सुत्यो होइन?
अँ, सुतिसक्यो, आउनु खाना खानु।
के बनायो?
के बनाउनु, रायोको साग बनाएको छु आज, अनि कालो दाल, तपाईँको फेभरेट।
ल ल।
आउनु खाना, हात धोएर आउनु।
खै
ल खानु।
खै तिमीलाई मलाई मात्रै हो?
सधैँ त्यस्तै भन्नुहुन्छ, जहिले पनि तपाईँले त खिलाउनुहुन्छ नि, मैले कहिले पस्केर खाएको छु र?
ए ल बस।
तपाईँ नि खानु।
खाएछ। होइन, के भयो तिमीलाई सन्चो छैन क्या?
होइन, ठिकै छु। आज दिउँसो त खालि एउटै कुरा सुन्दा सुन्दै दिक्कै लागिसक्यो मलाई त।
ए साँच्चै त्यो के भएर रहेछ त्यस्तो भएको?
खै जहिले पनि त्यही कुरा गर्नुहुन्छ, जसले पनि त्यही कुरा गर्नुहुन्छ, दिमागै खायो मेरो त। आफ्नै गाउँलेहरूले यसरी गाउँ बिगार्दाखेरि धेरै दुःख लाग्ने।
फेरि उसको बुढा त धेरै भएको छैनन् अब विदेश गएको।
मलाई हिजो फोन गर्दै थिए त्यो दाइ बिचरा रुँदै थिए, घरमा बुढी यस्तो भयो भनेकै मान्दैन, अब छोराछोरी पनि ठुलो ठुलो भयो, बिहे गर्ने बेला भइसक्यो, न छोराछोरीको माया न बुढीको माया, म त गाउँ आउन मन पनि लाग्दैन भन्दै हुनुहुन्थ्यो। के गर्नु, यो केटीले त साह्रै इज्जत फाल्यो भने।
त्यो केटीको त बुढो घरमा छँदै नै अर्को थियो भन्ने खबर सुन्थे हो र?
अर्को थियो मात्रै होइन, जहिले पनि गाउँभरि केटाहरूसँग सुत्दै हिँड्छ, बोल्दै हिँड्छ, अनि घरबाट निस्केर गयो भने 2-4 दिनसम्म घर आउँदिन। साह्रै इज्जत फालेको छ। आज मेलामा पनि सबै साथीहरूले त्यही कुरा गर्दै हुनुहुन्थ्यो। के गर्नु, मैले पनि कतिचोटि सम्झाएँ त्यो दिदीलाई, भनेको पनि मान्नुहुन्न। के गर्नु, अब बुढेसकाल लागिसक्यो, छोराछोरी अब पढ्ने पढाइ त छैन, अब पढाइ त उहाँहरूले गर्न सकेन, अब बिहे गर्ने बेला भइसक्यो भनेको खै कहिले उँभो लाग्ने हो यस्तो चालले, भनेकै मान्नु हुँदैन।
म पनि विदेश जाउँ भनेको, अब यस्तो खबरले तिमी त त्यस्तो गर्दिनौ नि।
म त त्यस्तो कहाँ गर्नु, म त तपाईँलाई यति धेरै माया गर्छु। सायद हाम्रो त भाग्यले भगवान्ले नै हामीलाई जोडाइदिएको कि, म त त्यस्तो हुनै सक्दिनँ। म त तपाईँ पछि विदेश गएर तपाईँ अरू केटीहरूसँग लागेर हिँडे पनि छोराछोरी सम्झिन्छु, छोराछोरीलाई छोडेर म कहीँ जान सक्दिनँ।
लाटी,
त्यस्तो त नसोच्नु हुन्छ तपाईँले।
म पनि त त्यस्तो कहाँ गर्छु र, म पनि त तिमीलाई धेरै माया गर्छु, थाहा छ त।
धेरै विश्वास छ मलाई, मेरो बुढालाई त्यस्तो गर्नु हुँदैन भन्ने आशा। यही विश्वास नै ठुलो जहाँ गए पनि। तर बुढो एउटा कुरा, विदेश गयो भने त 3 वर्षसम्म नेपाल फर्किन पाउँदैन, त्यही भएर धेरै दुःख लाग्छ। अब आज त दुख बिमार भयो भने मेरो साथमा तपाईँ हुनुहुन्छ, भोलिको दिनमा त तपाईँ विदेश भयो भने म दुख बिमार हुँदाखेरि कसले चाहिँ मलाई हेल्प विचार गर्ने? त्यही भएर धेरै दुःख लाग्छ, विदेश नजाँदा पनि हुँदैन र।
अब नजाँदा पनि दुःख हुन्छ, जाँदा पनि दुःख हुन्छ, अब के गर्ने त बुढी?
अब यस्तै खेती किसान गरेरै बस्ने हो हामी त, भयो विदेश नजानुहोस्। म त धेरै डर लाउँछ, विदेश भनेको पनि भनेको जस्तो हुँदैन, धेरै डर लागेर आउँछ मलाई।
हेरौँ अलि दिनमा अब कस्तो हुन्छ विचार के छ। ल अब सुतौँ बरु, अब थाकेर आएको दिनभरि।
हात धुनुहोस्, गफ गर्दा गर्दै हातै सुकिसक्यो।
भुलाइदिन्छौ कुरामा अनि तिमीले जहिले नि।
अन्त नि मलाई धेरै दुःख लागेर के, अनि त्यो दाइ रोज्दै थियो बिचरा, घरमा बुढी यस्तो भयो, नेपाल फर्किन मन पनि लाउँदैन भन्नुभएको थियो। त्यही भएर के गर्नु, यस्तै छ जिन्दगी। त्यो दाइको पनि
नानीहरू साना साना उनीहरूलाई त अब सम्हाल्नु पर्यो नि त, अब नफर्किनु पनि त भएन नि त।
मैले सम्झाएको कति सम्झाएँ, तर नानी बाबुहरू पनि आमा कस्तो छोराछोरी पनि त्यस्तै हुँदै हिँड्नुभयो। त्यही भएर चाहिँ छोराछोरीले पनि बाबालाई बोलाउनुहुन्न रे, बाबा भनेर बोलाउनुहुन्न रे। त्यही भएर धेरै दुःख मानिरहेको थिएँ उहाँ त। मैले जे जस्तो भए पनि अहिले त सानो सानै छ, अब ठुलो भएपछि आफै बुझ्छ, पछिल्लो दिनहरूमा तपाईँले अवश्य बाबा भनेर बोलाउने छ भनेको, खै आउन मनै लाग्दैन, के गर्नु भन्दै हुनुहुन्थ्यो के अरे।
ए त्यस्तोलाई राखेर घरमा काम छैन अब, न घर हेर्ने, अब बुढाले कमाएको पैसा फुरवास गर्ने, न बालबच्चा हेर्ने, अरूसँग अब त्यस्तो नजायज सम्बन्ध राखेर बस्ने हिँड्ने।
आजभोलिको मान्छे सबै त्यस्तै हो र, कसले चाहिँ घर सम्हालेर बसेको छ र? सबै बुढाले कमाएको पैसा खाँदै बस्दै यता नाठा खेलाउने उता के गर्ने त्यस्तो गर्दै हिँड्नुहुन्छ। विदेश जाने भनेको पनि भरै हुँदैन, घरमा बुढी बिग्रिरहेको हुन्छ। विदेश पठाउँ भने पनि छोरा मान्छेको पनि भर हुँदैन। त्यही भएर धेरै डर लागेर आउँछ। त्यही भएर म तपाईँलाई पठाउन पनि सक्दिनँ। हामी जे जस्तो छु यस्तै खेती किसान गरेरै बसौँ ल, दुःख पिठो यो ढेँडो पिठो भने नि खाएर यतै बसौँ ल, यतै दुःख गरेर बसौँ ल।
ल उठ जाऊँ भयो।
ल आउनुहोस्, आउनुहोस् सुतौँ, धेरै अबेलो भयो, भोलि छिटै उठ्नुपर्छ।